खरेल सरलाई चाहिँ धेरै धेरै
आज हामी बिनिप्रा सेवाकाईको मिसनको तर्फबाट चाहिँ संस्थाबाट चाहिँ नानी बाबुहरूलाई खाना खुवाउनको लागि हामी आएका छौँ र सर्वप्रथम परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनेछौँ। र दोस्रोमा जतिजनाले उपवास है मुठी खोलिदिनु भयो, उहाँहरू यहाँ उपस्थिति नभए तापनि चाहे विदेशबाट होस् चाहे स्वदेशबाट होस्, उहाँ जसले मुठी खोलिदिनु भयो उहाँलाई पनि ताली बजाएर धन्यवाद दिन चाहन्छौँ। र यसै स्नेही काखका डाइरेक्टर अथवा अध्यक्ष र उहाँका टिमलाई यो सेवा गर्ने मौका दिनुभएको लागि पनि हामी ताली बजाएर धन्यवाद दिन्छौँ। र आज साँच्चै नै हामीले यो उपवासको भेटी, स्वेच्छाको भेटी मुठी मुठी उठाएर यसरी हामी यो सेवा गर्ने मौका पाएका छौँ। र हाम्रो बिनिप्रा सेवाकाईको काम नै यही हो। हामी जहाँ जहाँ चाहिँ जहाँ खाना अप्ठ्यारो छ, लगाउन अप्ठ्यारो छ, पढ्न अप्ठ्यारो छ, होइन, अभावका कुराहरू छन्, यसमा चाहिँ हामीले गर्दै आएको थुप्रै वर्ष भयो र यहाँ पनि हामीले पटक पटक हामीले गर्दै आएका छौँ। प्रभुलाई धेरै धन्यवाद होस्। र प्रभु यीशुले पनि त्यसै नै अरूको सेवा गर्नुभएको कारणले हामी पनि उहाँको देखासिकी गर्दैछौँ कि उहाँले जसरी अरूलाई सेवा गर्नुभयो हामी पनि त्यसरी नै सेवा गर्न यहाँ आइपुगेका छौँ। हस् त, धन्यवाद। Thank you.
बिनिप्रा सेवाकाइ नेपाल द्वारा चाहिँ आज यो पवित्र भोजनको लागि आउनु भएको छ। हाम्रो त्यस संस्थाको चाहिँ अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष यहाँ सम्पूर्ण पाल्नुहुने अतिथिहरूलाई चाहिँ हामी सम्पूर्ण नेपाली स्नेह काख परिवारको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद।
अनि बाबु
भात चाहिँ म्यामले खाना चाहिँ हजुरले राखिदिनुहोस् न।
धन्यवाद प्रभुजी तपाईँलाई।
उहाँहरूले नुन कम खानुहुन्छ, चारजनाले चाहिँ यो खाना मात्रै राखिदिनुहोस्, अरू
कति खानुहुन्छ होला, कति खानुहुन्छ?
थोरै थोरै राखिदिनुहोस् न, पछि थप्दै हुन्छ।
उता हो।
होइन यता।
त्यसरी हुने। प्लेटले हाल्नुपर्छ क्या हो?
एकदम
ऊ यस्तो प्लेट दिनु न, त्यसले घ्याप्प ठिक हुन्छ।
ल अब दुई चारजनालाई दिन्छु, भइहाल्छ नि है।
त्यसरी छ
भयो।
नखाने अरे।
चार। अनि त्यसरी त्यो लगाउनु। खाना खानुहुन्न?
खाना।
कसरी जाने? सोरेको सोरेको उता जानु लाग्छ।
ल ल ल बस बस।
हड्डी मात्रै निक्लेको है।
त्यो सानोलाई मासुको झोल ल।
मलाई पनि थाहा छ, मैले पनि यसलाई एउटा मासु दिएको थिएँ, यसले दिएको थियो।
यता।
यसलाई खाना नदिउँ है। भात र काँडामा।